Welcome back to my another vlog हैन। सो गाइज हैन, अब सम्पूर्ण स्टुडेन्टहरुको चाहिँ सीओई आइसकेको छ होला हैन। अब सीओई आइसक्यो भनेपछि तपाईहरुले गर्नुपर्ने प्रोसेस भनेपछि के के हुन्, म त्यसको बारेमा सम्पूर्ण जानकारीहरु डिटेलहरु यो भिडियो मार्फत दिनेछु। भिडियोको भने अन्तिमसम्म रहेर जोडिनु होला है। तपाईहरुको सर्वप्रथम सीओई आइसक्यो भनेपछि के के गर्नुपर्छ भन्दाखेरि हैन, सीओई आइसकेपछि तपाईहरुले हैन एनओसी स्टार्टिङमा बनाउनु पर्ने हुन्छ। एनओसी चाहिँ तपाईहरुले भक्तपुरबाट बनाउनु पर्ने हुन्छ। भक्तपुरको सिटिबिटीको अफिसको नजिकै रहेको छ हैन, त्यसैले तपाईहरुले एनओसी बनाउनु पर्ने हुन्छ। एनओसी बनाउँदाखेरि के के डकुमेन्टहरु चाहिन्छ भनेर भन्दाखेरि हैन, एनओसी बनाउँदाखेरि चाहिँ हैन तपाईहरुले एउटा सीओईको फोटोकपी भइहाल्यो हैन, अनि त्यसपछि तपाईको यहाँ जुन गाहककोबाट पठाएको इन्भोइस भयो हैन, अनि त्यसपछि तपाईको नागरिकताको फोटोकपी हैन, अनि त्यो लगायत 3-4 वटा हुन्छ हैन, तपाईको कन्सल्टेन्सीहरुले दिन्छ त्यो पेपरहरु चाहिँ हैन, 4-5 वटा। कस्तो हुन्छ भने चाहिँ धेरै जसोको यो कन्सल्टेन्सीहरुले चाहिँ हैन एनओसीको फर्महरु पनि आफै भरिदिने गर्छन्। एनओसीको फर्म भनेपछि तपाईहरुले साइबरबाट पनि भर्न सक्नुहुन्छ र कन्सल्टेन्सीले पनि एनओसीको फर्महरु भरिदिन्छ र कुनै कुनै कन्सल्टेन्सीले चाहिँ फर्महरु भरिदिँदैन, आफै भक्तपुरमा गएर हैन अनि एनओसीको फर्म भरेर एनओसी बनाएर ल्याऊ भन्छ, नत्र प्राय कुनै कन्सल्टेन्सीहरुले चाहिँ आफै एनओसीहरु बनाइदिने गर्छ हैन। त्यसपछि तपाईहरु भक्तपुर गइसक्यो भने चाहिँ सम्पूर्ण डकुमेन्टहरु कन्सल्टेन्सीले दिन्छ। गइसकेपछि तपाईहरुले त्यहाँ भक्तपुरको सिटिभिटीको नजिकै हैन साइबरहरु देख्न सक्नुहुन्छ। त्यो साइबरहरुमा तपाईहरुले केही भन्नु पर्दैन, जानुपर्छ हैन। गइसक्यो भनेपछि त्यहाँको अरू लोकल मान्छेहरुलाई सोद्धा नि हुन्छ हैन, यो एनओसीको फर्म कहाँ भर्छ भनेर भन्दाखेरि उनीहरूले साइबरहरु देखाइदिन्छ। त्यो साइबरमा जाने अनि म चाहिँ एनओसीको फर्म भर्नको लागि आएको भनेर भन्दाखेरि अनि त्यसपछि तपाईहरुलाई फर्म भरेको चार्ज 500 जति लिन्छ होला। अनि त्यसपछि एनओसीको हैन, एनओसीको लागि तपाईले फर्म भर्दाखेरि चाहिँ तपाईको नम्बर र जिमेल आइडी जुन अहिले तपाईले प्रयोग गरिराख्नु भएको छ त्यो आवश्यक पर्छ। अनि त्यसपछि तपाईहरुले त्यो दिइसक्यो भने त्यसमा एउटा ओटिपी कोड आउँछ। ओटिपी कोड आइसक्यो भने चाहिँ उनीहरूले त्यो कन्फर्मेसन गरिदिन्छ हैन। अनि त्यसपछि त्यो गरिसक्यो भनेपछि फर्म फिलअप हुन्छ क्या। फर्म फिलअप भइसक्यो भने चाहिँ तपाईहरुलाई 1 दिनदेखि 2 दिनभित्रमा तपाईको मोबाइलमा अथवा तपाईको जिमेलमा एउटा हैन एनओसी रेडी भयो भनेर मेसेज आउँछ र त्यो मेसेज आइसक्यो भनेपछि तपाईहरुले चाहिँ एनओसी लिन जान सक्नुहुन्छ है। यदि यस्तो पनि हुन्छ कहिलेकाहीँ चाहिँ हैन, हाम्रो उसमा चाहिँ कस्तो भइरहेको थियो भने चाहिँ अप्रिलमा मेरै पनि भइरहेको थियो हैन। अब हामी चाहिँ एनओसीको फर्म भर्न गयौँ, फर्म भर्न गइसक्यो भने चाहिँ फर्म साइबरहरूबाट भर्यौँ। अनि त्यसपछि हामी घर फर्केर आयौँ। घर फर्केर आइसक्यो भनेपछि लगभग 2-3 दिन भइसक्यो हैन, हाम्रो चाहिँ एसएमएस नै आउँदैन क्या, न मोबाइलमा आउँछ न जिमेलमा, कुनैमा पनि एसएमएस आउँदैन। अनि के भयो भनेर यसो फेरि हामी बुझ्न जाँदाखेरि त हैन कहिलेकाहीँ यस्तो सिस्टम हुन्छ हैन, कहिलेकाहीँ कुनैको मोबाइलहरूमा मेसेज नजाने रहेछ हैन। अनि त्यसपछि हामी त्यो एनओसीको अफिसमा गइसक्यो भनेपछि हाम्रोमा 4 दिन त्यति भइसक्यो, अहिलेसम्म मेसेज आएन किन हो भनेर भन्दाखेरि उनीहरूले चाहिँ त्यतिखेर नै फेरि पठाउनु भएको थियो क्या। त्यतिखेर पठाएर हामीले त्यतिखेर एनओसी लिएका थियौँ। र तपाईँहरूले जब मेसेज आयो हैन, मेसेज आइसक्यो भनेपछि तपाईँको मोबाइलमा एनओसी लिन आऊ भनेर मेसेज आउँछ। मेसेज आइसक्यो भनेपछि तपाईँले 2000 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ हैन, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट तिर्नुपर्ने हुन्छ, अथवा तपाईँले त्यही उसमा गएर एनओसीको फर्म भरेको ठाउँमा गएर तपाईँले त्यो उसबाट पनि साइबरबाट पनि तिर्न सक्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट आफै तिर्दा पनि राम्रो हैन। 2000 रुपियाँ जति तिरेर अनि त्यसपछि तपाईँले एनओसी लिन जानुपर्छ। एनओसी लिन गइसक्यो भनेपछि त्यहाँ तपाईँहरूले धेरै लाइनहरू हुन्छ हैन। अब जुलाई इन्टेकमा आउने सम्पूर्ण स्टुडेन्टहरू पनि अरू पनि होला नि हैन, उनीहरूसँग धेरै लाइन हुन्छ। लाइन बसिसक्यो भने चाहिँ तपाईँको एनओसी लिन जाँदाखेरि तपाईँको ओरिजिनल नागरिकता लिइसक्यो भनेपछि त्यसपछि तपाईँले चाहिँ त्यो रसिद हुन्छ हैन, 2000 तिरेको रसिद, त्यो रसिद लिएर चाहिँ एनओसी लिनको लागि जानु होला। एनओसी लिनको लागि गइसक्यो भनेपछि तपाईँले एनओसी पाउनुहुन्छ हैन। एनओसी पाइसक्यो भनेपछि त्यसको त्यो छाप हानेर सिग्नेचर हान्ने ठाउँ चाहिँ उतापट्टि छ। अनि त्यसपछि लिनुपर्ने बुझ्नुपर्ने एनओसी बुझ्नुपर्ने चाहिँ एक ठाउँमा छ क्या। एनओसी बुझिसक्यो भनेपछि तपाईँले त्यो छाप र सिग्नेचर चाहिँ हान्न नभुल्नु होला, गएर छाप र सिग्नेचर हान्नु होला। तपाईँले छाप र सिग्नेचर हानिसकेपछि तपाईँको एनओसी बन्यो। तपाईँको एनओसी बनिसक्यो भनेपछि तपाईँले अब प्लस टूको यदि डकुमेन्टले हैन जापान आउँदाखेरि एप्लाई गर्नुभएको छ भनेपछि अनि तपाईँको प्लस टूको फोटोकपी मात्र हुन्छ हैन। फोटोकपीलाई चाहिँ तपाईँले एउटा भेरिफिकेसन गराउनु पर्ने हुन्छ। त्यहीँ नजिकै छ हैन हाम्रो राष्ट्रिय परीक्षा बोर्डको अफिस। अनि त्यहाँ राष्ट्रिय परीक्षा बोर्डको अफिसमा गइसक्यो भनेपछि तपाईँले 500 रुपियाँ तिर्नुपर्ने हुन्छ हैन। त्यसको लागि भेरिफिकेसनको लागि तपाईँले 500 रुपियाँ तिरिसक्यो भने चाहिँ तपाईँको प्लस टूको त्यो जुन फोटोकपी छ फोटोकपीमा चाहिँ भेरिफिकेसन हुन्छ। भेरिफिकेसन गरेर तपाईँले एनओसी र भेरिफिकेसन चाहिँ सँगै गर्नु सक्नुहुन्छ, एकै दिनमा तपाईँले गर्न सक्नुहुन्छ है। अब त्यसपछि एनओसी पनि बन्यो, भेरिफिकेसन पनि भयो हैन। अब त्यसपछि के गर्ने भनेर भन्दाखेरि तपाईँले पैसा जति सक्दो चाँडो पैसा हैन कलेक्सन गरेर हैन पैसा पठाउनतिर लाग्नु होला। यदि तपाईँहरूले चाहिँ पैसा जति चाँडो पठाउनु भयो नि हैन, तपाईँ जति चाँडो जापान आउनुभयो त्यति चाँडो नै तपाईँहरूलाई चाहिँ एकदमै सरल हुन्छ। जापान आइसक्यो भने चाहिँ कामदेखि लिएर हरेक कुराहरूमा सरल हुन्छ हैन। पछाडि आउने एउटा स्टुडेन्टहरूभन्दा हैन तपाईँ यदि अगाडि आउनुभयो भनेपछि पछाडि आउने स्टुडेन्टभन्दा तपाईँहरूले अगाडि हरेक कुराहरू बुझिसक्नुहुन्छ क्या, तपाईँलाई सजिलो हुन्छ। त्यही भएर जति सक्दो चाँडो जापान आउने प्रोसेस गर्नु होला हैन। किनकि यहाँ तपाईँको जुन जुलाई इन्टेकमा आउँदै हुनुहुन्छ अथवा अप्रिल इन्टेकमा आउँदै हुनुहुन्छ भने त्यो इन्टेकबाटको जुन त्यो जुलाई र अप्रिलबाटको तपाईँहरूको यहाँ होस्टेल फीदेखि लिएर हैन तपाईँको गएको फीहरू काटिरहेको हुन्छ क्या। त्यही भएर तपाईँ जति सक्दो चाँडो जापान आउने प्रोसेस गर्नु होला हैन, यदि सिओ आइसक्यो भनेपछि। र तपाईँहरूले पैसा हाल्दाखेरि केबाट हाल्ने कसरी हाल्ने भन्ने सोच्नु भएको छ भने म त्यसको बारेमा पनि बताउनेछु हैन। पैसा हाल्दाखेरि चाहिँ सर्वप्रथम हैन तपाईँहरूले चाहिँ मेरो विचारमा हैन जापान पैसा पठाउनको लागि चाहिँ ग्लोबल अनि त्यसपछि ग्लोबल आइएमई, प्रभु, एभरेस्ट ब्याङ्कहरू चाहिँ अलिक बेस्ट होला, उनीहरूमा चाहिँ रेट पनि अलिक ठिकै छ होला जस्तो लाग्यो हैन। मैले चाहिँ त्यही भएर ती तिनटालाई अप्सन दिएँ, तपाईँहरूले चाहिँ चोइस हैन एकछिन गएर ब्याङ्कमा बुझ्न सक्नुहुन्छ। अनि धेरै जस्तो स्टुडेन्टहरू सिओ आइसकेपछि के गर्छन् भन्दाखेरि कन्सल्टेन्सीको एकाउन्टबाट नै कन्सल्टेन्सीले आफूले नगद दिएर हैन कन्सल्टेन्सीको एकाउन्टबाट नै यहाँ जापानको गएकोमा फी हाल्न लगाउँछन् क्या। म भन्छु कि त्यो कदापि नगर्नुहोस् क्या कहिले पनि हैन। अनि तपाईँहरूले यदि पैसा हाल्नु छ भनेपछि हैन आफूले एउटा ब्याङ्कमा हैन गएर अकाउन्ट खोल्नुहोस्। अहिले त अकाउन्ट खोल्न कति नै लिन्छ, फ्री अकाउन्ट हो हैन, फ्री अकाउन्ट खोल्न मिल्छ जिरो पैसामा। त्यसपछि तपाईँ गएर आफ्नो एउटा अकाउन्ट खोल्नुहोस्। अकाउन्ट त प्रायः अहिले नर्मल्ली सबैको छ होला, यदि अकाउन्ट छैन भने पनि अकाउन्ट खोल्नुहोस् र अकाउन्ट खोलिसक्यो भने चाहिँ आफ्नो एकाउन्टमा जम्मा गर्नुहोस्। जम्मा गरिसकेपछि आफ्नो एकाउन्टबाट मात्र जापान पैसा पठाउनुहोस् क्या। तपाईँहरू कन्सल्टेन्सीलाई दिएर हैन कन्सल्टेन्सीको माध्यमबाट हैन कन्सल्टेन्सीलाई नै गएकोलाई फी they भनेर भन्न चाहिँ नलगाउनुहोस् हैन, आफैले पठाउँदाखेरि राम्रो हुन्छ हैन। त्यही भएर कन्सल्टेन्सीलाई चाहिँ नदिनु होला भन्न चाहेँ। अनि त्यसपछि तपाईँहरूले पैसाहरू पठाउँदाखेरि चाहिँ के के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले केही गर्नु पर्दैन हैन। अब एनओसी लिएको हुन्छ, एनओसी लिइसक्यो भने चाहिँ तपाईँले इन्भोइस भयो हैन, अनि त्यसपछि एउटा अर्को सिओईको फोटोकपीहरू त्यो कन्सल्टेन्सीले दिन्छ। त्यो कन्सल्टेन्सीले दिइसक्यो भने चाहिँ त्यो लिएर तपाईँ ब्याङ्क जानुपर्छ। ब्याङ्क गइसक्यो भने चाहिँ तपाईँको इन्भोइसको तल हैन तपाईँको गएकोको नाम हैन, अनि पैसा हाल्नुपर्ने एकाउन्ट अनि ठाउँको नाम, एड्रेसहरू सबै जिस्योहरू सबै त्यसमा लेखिदिएको हुन्छ। त्यो अनुसार ब्याङ्कमा गएर तपाईँहरूले पैसा पठाउन सक्नुहुन्छ। र तपाईँहरूले पैसा पठाइसक्यो भनेपछि अब त्यसपछि के गर्ने, पैसा त पठायो, पैसा पठाइसक्यो भने चाहिँ तपाईँहरूले चाहिँ एकदमै प्रिपेरेसन गर्नु होला हैन उसको लागि, एम्बेसीको लागि, एम्बेसी इन्टरभ्यूमा। किनकि तपाईँहरूले यदि एम्बेसी इन्टरभ्यूमा फाल्ने चान्सहरू त हुँदैन हैन। अब त्यति गाह्रो क्वेसनहरू पनि सोध्दैन क्या, एम्बेसी इन्टरभ्यूमा एकदम सजिलो क्वेसनहरू सोध्छ हैन। अब सजिलो क्वेसनहरू सोध्छ, त्यसपछि तपाईँहरूले चाहिँ एकदमै एम्बेसी भन्दा बित्तिकै पुरा हैन डर त हुन्छ सबैलाई एम्बेसी भन्दा बित्तिकै, किनकि आफूले यत्रो हैन 8-10 लाख रुपियाँ जापान पठाइसकेको हुन्छ। यदि पछि आफ्नो त्यो एम्बेसीमा फाल्यो भनेपछि कस्तो हुन्छ नि त, गाह्रो हुन्छ नि त। त्यो फिल गरेर पनि हामीहरू एकदम नर्भस भइरहेका हुन्छौँ एम्बेसी भन्दा बित्तिकै। त्यही भएर एम्बेसी भन्दा बित्तिकै नडराउनुहोस् हैन, एकदमै मिहिनेत गर्नुहोस्। किनकि हामीले पनि अब एप्लाई गरेदेखि सिओ आउँदासम्म 7-8 महिना त नर्मली सबैले पढेको हुन्छ हैन। 7-8 महिना पढिसक्यो भने चाहिँ एम्बेसी फेस गर्न कति नै गाह्रो हुन्छ र। त्यही भएर तपाईँहरूले चाहिँ एकदमै मिहिनेत गर्नुहोस् एम्बेसीको लागि। अनि त्यसपछि तपाईँले भिएफएक्स डेट लिनुपर्ने हुन्छ। भिएफएक्स डेट चाहिँ तपाईँहरूले जति सक्दो चाँडो लिनुहोस्। पछि पछि अब मान्छेहरू स्टुडेन्ट धेरै हुन्छ, भिएफएक्स डेट पाउन पनि गाह्रो हुन्छ। र भिएफएक्स डेटको लागि हैन नेपालका साइबरहरूले चाहिँ एकदमै जापानी स्टुडेन्टहरूबाट पैसा लुट्ने एउटा माध्यम पनि बनाउँछन् हैन। त्यस्तै गरी हामीहरूको पनि एउटा फर्म भरेको 500 रुपियाँको लिन्थ्यो, अब हामीहरूको 4-5 हजार रुपियाँ ल्याएको थियो। त्यस्तै गरेर पैसाहरू लुट्छन् उनीहरूले चाहिँ। त्यही भएर चाहिँ तपाईँहरूले भिएफएक्स डेटको लागि चाहिँ जति सक्दो चाँडो लिनु होला। र आफै पनि मोबाइलबाट लिन सकिन्छ स्टार्टिङमा हैन, आफै मोबाइलबाट हैन भिएफएक्स डेटको अपोइन्टमेन्टहरू पनि लिन सकिन्छ। मैले एउटा भिडियोमा, अगाडिको भिडियोमा भिएफएक्स अपोइन्टमेन्ट आफै कसरी लिन सकिन्छ भनेर पनि मैले त्यसको बारेमा डिटेल रूपमा जानकारी दिएको छु। तपाईँले अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ त्यसको भिएफएक्स अपोइन्टमेन्टको बारेमा। अनि त्यसपछि तपाईँहरूले भिएफएक्स अपोइन्टमेन्टहरू लिन जाँदाखेरि पनि तपाईँहरूलाई हैन अनि उसले चाहिँ कन्सल्टेन्सीहरूले सबै हेल्पहरू गरिदिन्छ, डकुमेन्टहरू दिन्छ, गएर तपाईँहरूले भिएफएक्स अपोइन्टमेन्ट लिनुहुन्छ। भिएफएक्स अपोइन्टमेन्ट लिइसकेपछि तपाईँले एम्बेसीको एकदमै प्रिपेरेसन गरेर हैन अनि त्यसपछि एम्बेसीको लागि डकुमेन्टहरू बुझाइसक्यो भने चाहिँ अनि एम्बेसीको लागि प्रिपेयर भन्नु होला। अनि त्यसपछि तपाईँहरूले एम्बेसीमा डकुमेन्टहरू बुझाउन जाँदाखेरि चाहिँ हैन अनि त्यसपछि तपाईँहरूले डकुमेन्टहरू के के लिनुपर्छ भन्दाखेरि हैन अब सबै कन्सल्टेन्सीहरूले दिन्छ, त्यही कन्सल्टेन्सीहरूले दिएको डकुमेन्टहरू लिएर तपाईँ एम्बेसीमा डकुमेन्टहरू बुझाउनको लागि त्यही भिएफएक्सको अफिसमा छाया सेन्टरको माथि जानुपर्छ। त्यहाँ डकुमेन्टहरू बुझाइसक्यो भने चाहिँ तपाईँलाई भन्छ हैन एक हप्तासम्म चाहिँ तपाईँले भ्याली आउट छोडेर नजानुहोस्, तपाईँलाई जतिखेर पनि एम्बेसीको लागि बोलाउन सक्छ भनेर भन्छ। प्रायः नर्मली सबैको इन्टरभ्यू त हुन्न होला हैन। अहिले त फेरि लगभग हैन हाम्रो अगाडिको अक्टोबर इन्टेक अनि त्यसपछि जुलाई इन्टेक अगाडिको जुलाई इन्टेक होइन, अनि त्यसपछि हाम्रो यो अप्रिल इन्टेक, जनवरी इन्टेक, अगाडिको जनवरी इन्टेकमा चाहिँ होइन भाषा पास हुनेहरूलाई चाहिँ एम्बेसी इन्टरभ्यू भएको थिएन। भाषा पास नहुने स्टुडेन्टहरूलाई चाहिँ एम्बेसी इन्टरभ्यूमा बोलाएको थियो र त्यही पनि नर्मली सोधिरहेको थियो होइन, त्यति गाह्रो सोधिएको थिएन। खान्जीहरू पनि नर्मली होइन, हाम्रो N5 लेभलकै नर्मल्ली सोधिरहेको थियो। त्यही भएर एम्बेसीको डर नमानेर एकदमै प्रिपेरेसन गर्नु होला होइन। भाषा पास तपाईँहरूले होइन N5 जुनसुकै लेभलको एउटा भाषा पास गरेको भयो भने चाहिँ तपाईँको एम्बेसी हिँड्न सक्ने एउटा थोरै चान्स चाहिँ कम हुन्छ है। अब तपाईँले हुँदै हुँदैन भन्ने त हुँदैन होइन, भाषा पास भइसक्यो भनेपछि एम्बेसी हुँदैन भन्न सकिन्न, किनकि पछि के हुन्छ थाहा होइन। तर हाम्रो उसमा चाहिँ भाषा पासहरूलाई चाहिँ एम्बेसी भएको थिएन होइन, पछि हुन पनि सक्छ। त्यही भएर तपाईँहरूले चाहिँ हुँदै हुँदैन भन्दा पनि तपाईँहरूले चाहिँ हुन्छ भनेर नै एकदमै मिहिनेत गरेर पढ्नुभयो भनेपछि चाहिँ होइन एम्बेसी मजाले कट्छ नि त, पछि भए पनि बाल हुन्न होइन, जस्तो सुकै क्वेसन आए पनि खर्र भन्न सकिन्छ नि त। यदि तपाईँहरू त्यहाँ राम्रोसँग पढ्नुभयो भनेपछि अनि जापान आइसक्यो भनेपछि पनि होइन तपाईँले एकदमै सजिलो हुन्छ क्या। स्टार्टिङमा कसै सेन्पाईसँग होइन धाइरहनु पर्दैन, सेन्पाईलाई दाइ दाइ भनेर होइन सेन्पाईको पछि गइरहनु पर्दैन क्या। हामीलाई चाहिँ होइन, हामीलाई सेन्पाईको बालै छैन, मतलबै छैन क्या सेन्पाईको, किन दाइ दाइ भनेर पछि गर्ने, पुरा भाउ खोज्छन् उनीहरू, हामीलाई पनि बालै हुँदैन। सेन्पाई दाइ दाइ भनेर उनीहरूको पछि त पर्नु परेन, किनकि आफू कमजोर भइसक्यो भनेपछि होइन त्यसपछि सेन्पाई दाइ दाइ भन्दै सेन्पाई दिदी दिदी भन्दै पछि दौडिनुपर्छ नि त होइन। त्यही भएर आफू कमजोर छैन भने चाहिँ आफूले अलिअलि भाषा आउँछ भने सेन्पाई दाइ दाइ भनेर होइन पछि हिँड्नु पर्दैन क्या। यहाँ आइसक्यो भने चाहिँ मजाले आफूले बोल्ने उ गर्ने सकियो होइन। त्यसपछि यहाँ त्यही भएर त्यहाँबाट एकदमै राम्रोसँग प्रिपेयर गरेर आउनुभयो भनेपछि यहाँ आइसक्यो भने चाहिँ तपाईँलाई धेरै हेल्पफुल हुन्छ होइन। त्यो पढाइहरू काम लाग्छ। यहाँ आइसक्यो भने चाहिँ पढ्न किनकि टाइम भ्याउँदैन, काम गर होइन, थाकेको हुन्छ, बेलुका पढ्न मन लाग्दैन। जुन पढ्यो गएकोमा जे पढाएको छ नि त्यही गएकोमा हो क्या, बेलुका रुम आइसकेपछि पढ्न मन लाग्दैन किनकि काम हुन्छ, कामबाट थाकेको हुन्छ, दिउँसो गएकोमा गएर 2-3 घन्टा पढाइ हुन्छ होइन। अनि त्यसपछि फेरि रुम आएर बेलुका खाना बनाऊ खाऊ, फेरि पढ्न मनै लाग्दैन क्या। अनि होमवर्क दिएको हुन्छ सुकुदाईहरू, सुकुदाई गर्दा त्यसपछि तपाईँको टाइमै बच्दैन क्या। अनि त्यही भएर चाहिँ त्यहाँबाट एकदमै राम्रोसँग प्रिपेरेसन गरेर मिनिङहरू सम्पूर्ण याद गरेर होइन आयो भनेपछि यहाँ चाहिँ एकदमै सजिलो हुन्छ। त्यही भएर 25 लेसन बढी नसके पनि 25 लेसनभन्दा तलको चाहिँ सम्पूर्ण मिनिङदेखि लिएर ग्रामरहरू तपाईँहरूले बुझेर आइसक्यो भनेपछि यहाँ एकदमै तपाईँहरूलाई राम्रो हुन्छ। र तपाईँहरूले चाहिँ एकदमै मिहिनेत गर्नुहोस् होइन। मिहिनेत गरिसक्यो भने चाहिँ तपाईँहरूलाई जापानमा स्वागत छ होइन। मिहिनेत गर्नुहोस्, मिहिनेत गरेर जापान आउनुहोस्। सो गाइस होइन, अब मैले चाहिँ खासै आज होइन अब त्यही एम्बेसीको बारेमा होइन फर्दर प्रोसेसहरूको बारेमा के के गर्नुपर्छ भनेर त्यही भिडियोहरू बनाएको हुँ होइन। अब आउनुहोस् जापान, तपाईँहरूलाई स्वागत छ होइन जापानमा। अनि त्यसपछि राम्रो प्रिपेरेसन गरेर म जापानमा सङ्घर्ष गर्छु होइन, एकदमै एक्लै भए पनि म लड्न सक्छु होइन त्यो परिस्थितिसँग भनेर आउनुहोस् अनि दुःख गर्नुहोस् होइन स्टार्टिङमा। त्यही भएर तपाईँले चाहिँ त्यहाँ राम्रोसँग मिहिनेत गरेर होइन त्यहाँ राम्रोसँग पढेर जापान आउनु होला होइन। त्यही भन्दै म यो भिडियो मार्फत बिदा हुन्छु। हस् त, नमस्कार।